दोस्रो जनआन्दोलनले लोकतन्त्र बहाली गरेपछि सबैलाई लागेको थियो अब दलहरू सुध्रिए, राजनीतिक स्थिरता कायम हुन्छ अनि मुलुकले आर्थिक विकासको बाटो समात्छ। जनआन्दोलनको सफलतापछि नेपाली काङ्ग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सरकार बन्यो। कोइराला नेतृत्वको सरकारले नै संविधान सभाको निर्वाचन गरायो। हुन्छ कि हुँदैन भन्ने अन्यलका बीच भएको संविधान सभा निर्वाचनले थप आशा जगायो। संविधान सभा निर्वाचनपछि जब सरकार फेरियो, राजनीतिक अस्थिरताले गति लिइहाल्यो। 9-9 महिनामा सरकार बन्ने र ढल्ने श्रृङ्खला चल्यो। संविधान सभा निर्वाचनपछि बनेको माओवादी अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकार 9 महिनामै ढल्यो। दाहालपछि माधव कुमार नेपाल प्रधानमन्त्री बने। प्रधानमन्त्रीको कुर्ची त म्युजिकल चेयरमै परिणत भयो। झलनाथ खनाल र बाबुराम भट्टराईलाई पनि प्रधानमन्त्रीको अवसर जुर्यो। यति मात्रै हो र सत्ता खिच्चातानीले संविधान सभा नै विघटनको सङ्घारमा पुग्यो। दलहरूबीच अविश्वास यति बढ्यो कि संविधान सभाको दोस्रो चुनाव गराउन सर्वोच्च अदालतका प्रधान न्यायाधीश खिलराज रेग्मीलाई गुहार्नु पर्यो। राजनीतिक अधिकारका लागि सङ्घर्ष गरेका दलहरू प्रधान न्यायाधीशको नेतृत्वमा पूर्व कर्मचारी सम्मिलित सरकार बनाएर चुनावमा जान तयार भए। संविधान सभाको दोस्रो चुनावपछि काङ्ग्रेसकै तत्कालीन सभापति सुशील कोइरालाको नेतृत्वमा सरकार बन्यो। 2072 सालमा 2 वर्ष लगाएर नयाँ संविधान जारी भयो। नयाँ संविधान बनेपछि त स्थिरता होला भन्ने सोचिएको थियो, तर भएन। एमाले र माओवादी मिलेर केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकार माओवादी र काङ्ग्रेस मिलेर ढाले। फेरि प्रधानमन्त्री बन्ने पालो माओवादी अध्यक्ष दाहालको। माओवादीकै समर्थनमा 2074 सालको चुनावी सरकारको नेतृत्व काङ्ग्रेस सभापति शेरबहादुर देउवाले गरे। चुनावमा यस्तो देखियो, सरकारमा काङ्ग्रेससँग रहेको माओवादी चुनावी मोर्चामा एमालेसँग मिल्यो। एमाले माओवादी गठबन्धनले चुनाव जित्यो, झन्डै 2/3। एमाले अध्यक्ष ओली फेरि प्रधानमन्त्री बने। यी दुई बीच एकीकरण पनि भयो, नेकपा बन्यो। तर ओली र दाहाल बीचको अन्तर सङ्घर्ष यति चर्कियो कि ओलीले दुई दुई पटक संसद विघटन गरिदिए। सर्वोच्चले माओवादी र एमाले बीचको एकता नै खारेज गरिदियो। एमाले र माओवादी त छुट्टिए नै, ओली नेतृत्वको एमाले पनि एकजुट रहेन। माधव नेपाल, झलनाथ खनाल लगायत नेताहरूले नयाँ पार्टी एकीकृत समाजवादी बनाए। यी सबै घटनाक्रमले शेरबहादुर देउवालाई फेरि प्रधानमन्त्रीको कुर्चीमा पुर्यायो। सरकारमा रहेका काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी, लोसपा र राष्ट्रिय जनमोर्चा गठबन्धन बनाएर 2079 को चुनावमा होमिए। एमाले पनि के कम, राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपासँग गठबन्धन गर्यो। राप्रपा नेपालका अध्यक्ष कमल थापालाई त सूर्य चिन्हमै उम्मेद्वार बनायो। न विचार न सिद्धान्त, चुनाव जित्ने र सरकारमा जाने नै दलहरूको सिद्धान्त बन्यो। चुनाव त भयो, नवगठित रासोपा, जनमत र नागरिक उन्मुक्ति लगायतका दलहरूले पुराना दलहरूलाई राम्रै झट्का दिए। चुनावी परिणामपछि दलहरूले सुध्रिने र सत्ता स्वार्थमा लिप्त नहुने प्रतिबद्धता पनि जनाए। लागेको बानी के छुट्थ्यो र? देउबाले दाहाललाई सत्ता सुम्पेनन्। पहिले ओलीबाट उछिटिएका दाहाल फेरि बालकोटको बारदली पुगे। काङ्ग्रेसलाई बाहिर राखेर अरू दलले दाहालको नेतृत्वमा सरकार बनाए। 2079 पुसपछिको 1.5 वर्षमा दाहालले एमाले र काङ्ग्रेसलाई यसरी खेलाए कि कतिपयले त बिरालोले मुसालाई खेलाएको उपमा नै दिए। पुसमा बनेको गठबन्धन फागुनमा राष्ट्रपतिको चुनावमा भत्कियो। बडो फुर्ती फार्तीका साथ सत्तारोहण गरेका रासोपा र राप्रपाको सपना पनि चकनाचुर भयो। दाहालले देउबाको साथ लिएर सत्ता चलाए। त्यसपछि खोइ के भयो, दाहालले फेरि काँध फेरे, काङ्ग्रेस सरकारबाट बाहिरियो र एमाले भित्रियो। माओवादीबाट पालै पालो धोका पाएका ओली र देउबा पनि के कम, 2081 असार 17 गते मध्यरातमा सहमति गरिदिए र ओलीको नेतृत्वमा नयाँ सरकार बनाए। अहिले ओलीको नेतृत्वमा 2/3 बहुमतको सरकार छ। अबको 13 महिनापछि ओलीले देउबालाई सत्ता हस्तान्तरण गर्ने भनिएको छ। तर यसबीचमा जे जस्ता घटनाक्रमहरू देखिएको छ त्यति बेलासम्म यही गठबन्धन रहन्छ वा रहँदैन ठोकुवा गर्न सक्ने अवस्था छैन। गणतन्त्र बहालीपछि जति वर्ष बिते उति नै सरकार बने। संसदीय व्यवस्थामा त्यसमा पनि एउटा दलले बहुमत नल्याएको अवस्थामा सरकार परिवर्तन हुनु सामान्य नै होला। तर जुन जुन उद्देश्यले र जति जति छिटो सरकार फेरिने गरेको छ त्यो भने सामान्य देखिँदैन।
छिनछिनमा सरकार फेरबदल भइरहँदा नेताहरूलाई प्रधानमन्त्री मन्त्री बन्ने अवसर त मिलेको छ, तर मुलुक भने अधोगतितिर लागिरहेको छ। सरकार मात्रै होइन, राज्यका सबै संरचना अस्थिर बनेका छन्। सुरक्षाकर्मी र कर्मचारीको मनोभावना पनि अस्थिर बन्दै गएको छ। त्यसको समग्र असर नागरिकमा परेको छ।